कांग्रेसले पटक पटक आन्दोलनमा सफलता प्राप्त गरेको तर सफलतालाई जोगाउन नसकेको नियति बेहोरेको छ। 15 साल पछाडि हामीले त्यही नियति बेहोर्यौँ, 46 साल पछाडि त्यही नियति बेहोर्यौँ। अब त्यो नियति बेहोर्ने कुरा हाम्रो लागि एक्सेप्टेबल छैन। संघीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थालाई सफल बनाउनु पर्नेछ, यसलाई दह्रोसँग यसलाई संस्थागत गर्नुपर्नेछ। र बडो उदेक लाग्दो कुरा, यो व्यवस्थामा खतरा सबभन्दा बढी कोबाट छ? मानिसहरू कहिलेकाहीँ राजाको बारेमा कुरा गर्छ। म पूर्व राजाको बारेमा टिप्पणी गर्न पनि आवश्यक ठान्दिनँ। नागरिक भएर बस्नुभएको छ, उहाँले आफ्नो स्वतन्त्रता प्रयोग गर्नुभएको छ, उहाँले आफ्नो काम स्वतन्त्रता पूर्ण ढङ्गबाट नागरिकले गर्ने सम्पूर्ण अधिकार प्रयोग गर्ने छुट उहाँलाई पनि छ। खतरा त्यहाँबाट होइन, खतरा यो व्यवस्थाका विरुद्धमा हतियार उठाउने माओवादीको नेता विप्लव, जो कुनै माओवादी पार्टीसँगै आबद्ध हुनुहुन्थ्यो कुनै बेलामा, आजको दिनमा त्यसको बारेमा अहिले पार्टीका नेताले बोल्नु होला, समस्याहरू छ त्यहाँ, तर म खतरा त्यहाँबाट पनि देखिरहेको छैन। त्यो सरकारले आफूले गर्नुपर्ने व्यवहारलाई टुङ्गो लगाउने विषय। सबभन्दा खतरा यो व्यवस्थालाई कोबाट छ भन्दा यो व्यवस्थाको जिम्मा लिएर जनताबाट सबैभन्दा बढी मत प्राप्त गरेर 2/3 बहुमतका साथमा अहिले नेपालमा सरकार जसले चलाइरहेको छ, व्यवस्थालाई सबभन्दा ठुलो खतरा दिइरहेको छ। र मैले आरोप लगाएको होइन, यो नेपालको मात्र फेनोमेनन होइन। अहिले संयुक्त राज्य अमेरिकामा बहुसङ्ख्यक अमेरिकामा लोकतन्त्र विश्वास गर्ने नागरिकहरूलाई सोध्यो, तिम्रो देशको लोकतन्त्रको अवस्था कस्तो छ भनेर सोध्यो भने के कति अनुसन्धान सर्वेहरू भइ नै रहेको छ। सो उनीहरूले भन्छन् मेरो देशको डेमोक्रेसी खतरामा छ। सबभन्दा बढी कोबाट खतरामा छ? निर्वाचित भएको राष्ट्रपतिबाट खतरामा छ। फिलिपिन्समा सोध्यो भने त्यही भन्छन्, सबभन्दा बढी कोबाट खतरा छ? निर्वाचित भएको राष्ट्रपतिबाट खतरामा छ। र यो फेनोमेनन संसारभरि देखिएको छ र नेपाल पनि त्यसको एउटा पाटो हो। प्रजातन्त्र र लोकतन्त्र पर्यायवाची शब्द जस्तो प्रयोग गर्छौँ। प्रजातन्त्र शाब्दिक रूपमा त्यसको लिटरल मिनिङ एउटै हो, तर यसको कनोटेसन फरक छ। प्रजातन्त्र भन्दै गर्दा हामी एउटा अर्थमा बुझ्छौँ, लोकतन्त्र भन्दै गर्दा एउटा अर्थमा बुझ्छौँ। हामीले किन नेपालको व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भनेको हो त? गणतन्त्रात्मक व्यवस्था भनेर। त्यो लोकतन्त्र भन्दै गर्दा प्रजातन्त्रभित्र निहितार्थ मात्रै त्यहाँभित्र छैन, त्योभन्दा फराकिलो छ, त्योभन्दा व्यापक छ। महिलाहरूको सहभागिताको विषयलाई लिएर आफ्नो पार्टीका महिला नेताहरूले प्रधानमन्त्री केपी ओलीसँग विषय राख्न जाँदै गर्दा महिलाहरूको सहभागिताको सम्बन्ध समस्या हाम्रोमा पनि छ, यसमा हामीले धेरै काम गर्नुपर्नेछ। तर त्यो विषयलाई सम्माननीय प्रधानमन्त्री केपी ओलीले कसरी लिनुभयो भन्ने कुरा गम्भीर विषय हो। तपाईँहरू ट्याउँ ट्याउँ बढी कराउने होइन भने जसरी उहाँले पठाउनु भयो, हेर्दा सामान्य लाग्छ, तर यो कन्स्टिट्युसनको फाउन्डेसनल कुरा, आधारभूत कुराहरूलाई नेपालको प्रधानमन्त्रीले एक्सेप्ट गर्नुभएको छैन भन्ने कुरा अर्को एउटा प्रमाण हो। यो विषय सङ्घीयताको सन्दर्भमा म आजको दिन भन्न सक्छु, नेपालमा सबैभन्दा बढी सङ्घीयता मन नपराउने मान्छे भनेको को? सबैले भन्नुहुन्छ चित्रबहादुर केसी होइन। नेपालमा सबैभन्दा बढी सङ्घीयता मन नपराउने मान्छे अनफर्चुनेटली प्रधानमन्त्री केपी ओली हो। बरु चित्रबहादुर केसीले सत्य बोल्नु भएको छ, बाहिर भन्नुभएको छ। प्रधानमन्त्री केपी ओलीलाई सङ्घीयता भन्ने व्यवस्थै मन पर्दैन, यो प्रबन्धै मन पर्दैन। र यो त्यस कारणले गर्दाखेरि प्रदेशको मन्त्री भएको मानिसहरू, प्रदेशको प्रधान मुख्यमन्त्री भएको मानिसहरू कतिजनाले विरोध गर्नुभएको छ। 2 दिन अगाडि मात्रै, 2-3 दिन अगाडि यो सुदूरपश्चिमको एकजना मन्त्रीजीले भन्नुभयो, जो पूर्व नेकपा एमालेको हुनुहुन्थ्यो, यो सङ्घीयता नेपालमा यो कतैबाट लादिएको व्यवस्था हो, नेपालभित्र यो हामीले चाहेको व्यवस्था नै होइन। कतिपय काङ्ग्रेसको साथीहरूलाई पनि लाग्छ मनमा, लाग्ने कुरा पनि तपाईँको छुट होला, तर नेपालको कन्स्टिट्युसनले यदि समावेशिता, सङ्घीयता जस्तो कुरालाई नागरिकले यसका विरुद्धमा बोल्न पनि अधिकार दिएको छ, तर नेपालको प्रधानमन्त्रीले यसका विरुद्धमा सोच्ने अधिकार पनि दिएको छैन।